बेसिकली अब यो पाठेघरको क्यान्सर भन्दा यसलाई चाहिँ हामीले मेडिकल टर्ममा इङ्ग्लिसमा चाहिँ हामीले यसलाई एन्डोमेट्रियल क्यान्सर भनेर भन्छौँ होइन। फर्स्ट अफ अल त एन्डोमेट्रियम भनेकै के हो त है? एन्डोमेट्रियम भनेको किनभने पाठेघर हुन्छ, पाठेघरको पनि उसको पार्ट्सहरू हुन्छ होइन। पाठेघर हुन्छ, छेउछेउको ओभरिजलाई हामीले डिम्बाशय भन्छौँ होइन। भित्रको गर्भाशयलाई चाहिँ हामीले एन्डोमेट्रियम भन्छौँ र पाठेघरको मुखलाई चाहिँ हामीले सर्भिक्स भन्छौँ होइन। त्यसैले यो ठाउँ अनुसारको क्यान्सरलाई चाहिँ हामीले त्यही अनुसारको नाम डेजिग्नेट गरेको हुन्छौँ होइन। एन्डोमेट्रियल क्यान्सर अथवा यो पाठेघरको क्यान्सर भनेको चाहिँ तपाईँको यो गर्भाशयको क्यान्सर हो, भनेको जता बस्छ यो भित्रको लाइनिङ एन्डोमेट्रियल क्यान्सर, एन्डोमेट्रियमको लाइनिङको क्यान्सरलाई चाहिँ हामीले एन्डोमेट्रियल क्यान्सर भन्ने गर्छौँ। त्यही नै कुनै ग्रोथ भयो, क्यान्सर भनेको चाहिँ कुनै एकदमै धेरै ग्रोथ हुने, नर्मली जुन मल्टिप्लाई हुनुपर्ने सेल्सहरूमा चाहिँ बढी मल्टिप्लाई भएर चाहिँ त्यहाँ ट्युमर केही भयो भने चाहिँ त्यसलाई चाहिँ त्यो ट्युमर चाहिँ अरू ठाउँमा फैलिने खालको रहेछ भने चाहिँ त्यसलाई हामीले क्यान्सर भन्छौँ। त्यस्तै गर्भाशयमा कुनै ट्युमर देखियो, ट्युमर छ भने चाहिँ त्यसलाई हामीले एन्डोमेट्रियल क्यान्सर भन्ने गर्छौँ। एउटा मुख्य कारण भनेको चाहिँ इस्ट्रोजन भन्ने एउटा हर्मोन हुन्छ होइन। त्यही हर्मोन चाहिँ बढी भएको कारणले गर्दाखेरि चाहिँ जसलाई चाहिँ हामीले मेडिकल टर्ममा अनअपोज इस्ट्रोजन भनेर भन्छौँ होइन, त्यो हर्मोनले गर्दाखेरि चाहिँ जुन गर्भाशयको लाइनिङ हुन्छ त्यसलाई चाहिँ बढी मोटो गरिदिन्छ है। त्यसको मतलब चाहिँ एन्डोमेट्रियल हाइपरप्लेजिया गराइदिन्छ, त्यो गर्भाशयको लाइनिङलाई मोटो गरिदिन्छ होइन। त्यसैको कारणले गर्दाखेरि नै त्यहाँ ट्युमर हुने होइन, क्यान्सर हुने गर्दछ है। अर्को कुरा चाहिँ अब किन हुने गर्दछ, अब यो इस्ट्रोजन बढी आउने कन्डिसनहरू जस्तै अब ओबेसिटी, ओभरवेट होइन, जति वेट बढ्यो त्यसले गर्दाखेरि पनि इस्ट्रोजन बढी भएर चाहिँ त्यसको एन्डोमेट्रियल हाइपरप्लेजिया हुने गर्दछ। बेसिकली यसको कारण, मुख्य कारण भनेको चाहिँ तपाईँको यही अनअपोज इस्ट्रोजन नै भन्ने गर्दछौँ। कसलाई हुन्छ त भन्दा त्यही मैले अघि भनेको जस्तै होइन, अब ओभरवेट होइन, बढी वेट, ओबेसिटी होइन, मोटोपन है, त्यस्तो पेसेन्टलाई हुने गर्दछ। अर्को चाहिँ अब तपाईँको मेनोपज, जसको चाहिँ महिनावारी सुकिसकेको महिलाहरूमा चाहिँ हामीले हर्मोन रिप्लेसमेन्ट थेरापी भनेर दिइरहेको हुन्छौँ, त्यसमा पनि खालि इस्ट्रोजन मात्र बढी भयो भने पनि एन्डोमेट्रियल हाइपरप्लेजिया हुने गर्दछ। अर्को चाहिँ तपाईँको लेट मेनोपज होइन, तपाईँको महिनावारी चाहिँ अलिकति कसै कसैको खास चाहिँ सुक्ने उमेर भनेको चाहिँ तपाईँको 54-55 हो, जसको अलि लामो समयसम्म चाहिँ महिनावारी भइरहने, जसलाई हामीले लेट मेनोपज भन्छौँ, त्यस्तोमा हुने होइन। अर्को कुरा चाहिँ तपाईँको अब कसैको अब बच्चा छैन, नलिप्यारिटी भन्छौँ होइन, बच्चा नभएको महिलाहरूमा हुने गर्ने। त्यस्तै अब स्मोकिङ, एल्कोहलहरू त भइ नै हाल्यो है। अर्को कुरा चाहिँ एउटा मेडिसिन हुन्छ जसलाई चाहिँ हामीले अब ट्यामोक्सिफेन भन्छौँ, जसलाई चाहिँ ब्रेस्ट क्यान्सरको उपचारमा युज गरिरहेको हुन्छ होइन। त्यो मेडिसिनले पनि एक प्रकारले चाहिँ एन्डोमेट्रियल हाइपरप्लेजिया, यो गर्भाशयलाई चाहिँ मोटो गर्ने काम गर्दछ होइन। यस्तो महिलाहरूमा चाहिँ यो तपाईँको यो एन्डोमेट्रियल क्यान्सर हुने सम्भावना चाहिँ अलिकति बढी हुन्छ, I mean अलि रिस्क फ्याक्टर बढ्दै जान्छ। अब लक्षण भन्नाले अब कस्तो हुन्छ भने एब्नर्मल युट्राइन ब्लिडिङ भन्छौँ होइन हामीले, जसको महिनावारी अब रेगुलर राम्रै भइरहेको मान्छेहरूमा चाहिँ महिनामै दुई तिनचोटि हुने होइन, एकदम हेभी मेन्स्ट्रुअल ब्लिडिङ, हेभी महिनावारी एकदम हेभी भइजाने होइन। त्यस्तै अर्को चाहिँ महिनावारी सुकिसकेको महिलाहरूमा चाहिँ फेरि ब्लिडिङ हुने, जसलाई चाहिँ हामीले पोस्ट मेनोपजल ब्लिडिङ भन्छौँ होइन, त्यस्तो त्यो हुने एउटा हुन्छ। तल्लो पेट दुख्ने है, के अरे एब्डोमिनल पेन होइन, तल्लो पेट दुख्ने। बेसिकली यसको चाहिँ कस्तो हुन्छ भने एब्नर्मल युट्राइन ब्लिडिङ भनेर भन्छौँ। यसको सिम्टम, यसको मेन क्लिनिकल फिचर चाहिँ यही नै हुन्छ। अब मौका कुनै यस्तो पेसेन्ट आयो भने चाहिँ अब सधैँ क्यान्सरै हुन्छ भन्ने छैन। फर्स्ट अफ अल हामीले चाहिँ एउटा जेनरल एक्जामिनेसन, क्लिनिकल एक्जामिनेसनबाटै जान्छौँ पहिला त होइन। त्यसमा अब उसको सबै एक्जामिनेसन गर्दाखेरि चाहिँ पहिला ब्लिडिङ कहाँबाट भइरहेको छ त, भित्रैबाट आइरहेको हो कि पाठेघरको मुखबाट भएको हो होइन, कतै पाठेघरको मुखमै केही घाउहरू, अल्सरहरू छ कि त्यो हेर्ने हो। त्यो सबै क्लियरै छ भने चाहिँ अनि अब हामी further we proceed with the investigation. अब के गर्ने त, कसरी पत्ता लगाउने त होइन। त्यो गर्नको लागि चाहिँ एउटा सिम्पल इन्भेस्टिगेसन अल्ट्रासाउन्ड है, त्यो चाहिँ हामीले ट्रान्सभेजाइनल अल्ट्रासाउन्ड गरेको राम्रो, बेटर होइन। ट्रान्सभेजाइनल भनेको योनिबाट नै हामीले अल्ट्रासाउन्डको प्रोब हालेर हेर्ने होइन। त्यसले चाहिँ तपाईँको गर्भाशयको मोटोपन, एन्डोमेट्रियल थिकनेस भन्छौँ, त्यसले चाहिँ अझ राम्ररी क्लियरली देखिन्छ होइन, ट्रान्स एब्डोमिनल पनि देखिन्छ। त्यसमा चाहिँ यदि गर्भाशयको चाहिँ मोटोपन होइन मोर देन 8 mm भन्छौँ, बेसिकली 5 to 8 mm चाहिँ नर्मल हो, त्योभन्दा मोटो भयो होइन, 1 सेन्टिमिटरभन्दा मोटो भएको छ र उसको यसरी ब्लिडिङ हुन्छ नि, एबनर्मल ब्लिडिङ भइरहेको छ भने चाहिँ हामीले एउटा एन्डोमेट्रियल बायोप्सी गर्नुपर्छ। त्यो भित्रबाट, भित्र गर्भाशयबाट एन्डोमेट्रियल बायोप्सी, त्यो चाहिँ हामीले ओपिडी बेसिसमा पनि गर्न सक्छौँ, जसलाई चाहिँ हामीले पिपेल बायोप्सी भनेर भन्छौँ होइन। एन्डोमेट्रियल बायोप्सी लिइसकेपछि त्यसको चाहिँ हिस्टोप्याथोलोजिकल एक्जामिनेसन हुन्छ। त्यो बायोप्सीमा यदि पोजिटिभ आएछ भने चाहिँ then will further processed होइन। अथवा अब अरू सबै सिम्टम्सहरू हेरेर चाहिँ हामीलाई उसको क्यान्सरै, एन्डोमेट्रियल क्यान्सरै जस्तो लागिरहेछ, तर तपाईँको बायोप्सीमा नेगेटिभ आयो होइन, अलवेज रिपोर्ट पोजिटिभै आउँछ भन्ने पनि छैन, कहिलेकाहीँ फल्स नेगेटिभ पनि आइदिन सक्छ होइन। त्यस्तो भयो भने चाहिँ एउटा हिस्टेरोस्कोपी भन्ने जाँच हुन्छ। हिस्टेरोस्कोपी भनेको चाहिँ तपाईँको एउटा यन्त्र हुन्छ विथ अ क्यामेरा, त्यो चाहिँ हामी पाठेघरभित्र गएर चाहिँ एन्डोमेट्रियम पुरै पाठेघरको लाइनिङलाई हामी हेर्छौँ, त्यहाँ कुनै ट्युमर छ कि केही छ कि भनेर, अनि डाइरेक्टली चाहिँ त्यो ट्युमरबाट हामीले बायोप्सी लिन्छौँ। अब ट्युमरबाटै बायोप्सी लिँदा त पोजिटिभ आउने चान्सेसहरू हुन्छ, त्यसैले यो मोर डायग्नोस्टिक हुन्छ होइन। अनि सो यही हो diagnosis, clinical examination, will do an ultrasonography होइन, त्यसपछि will do an endometrial biopsy. बायोप्सीमा यदि पोजिटिभ आएको छ भने चाहिँ then will proceed with further treatment. अब मैले जुन भने तपाईँलाई होइन, एन्डोमेट्रियल बायोप्सी गरेर चाहिँ पोजिटिभ आयो होइन, क्यान्सर देखियो भने पनि चाहिँ एकैचोटि म ट्रिटमेन्टमा जानुभन्दा पहिला सुरु यो क्यान्सर पाठेघरसम्म मात्र सीमित छ कि होइन, यो फैलेको छ त अरू ठाउँमा पनि छ कि छैन भनेर मैले एउटा मेटास्ट्याटिक इभ्यालुएसन गर्नुपर्छ। मैले बडीको अरू पार्टहरूमा पनि क्यान्सरको दागहरू छ कि छैन भनेर हेर्नुपर्छ। त्यसको लागि चाहिँ अब एउटा एमआरआई होइन, यो पाठेघरको एमआरआई पेल्भिस भन्छौँ, एमआरआई गर्नु पर्यो र छातीको पेटको सिटी स्क्यान गर्नु पर्यो। यो चाहिँ हामीले लङ्सहरूतिर छ कि छैन, लिभरमा अथवा अरू कुनै पार्टमा क्यान्सर फैलिने बाटोहरू हुन्छ, लिम्फ नोड्सहरू हुन्छ, त्यसमा छ कि छैन, र पाठेघरमै पनि पाठेघर को जुन गर्भाशय जुन मसल हुन्छ नि पाठेघरको, त्यसमा चाहिँ कति पर्सेन्ट इन्भल्भ छ अथवा छेउछेउमा पनि इन्भल्भ छ कि छैन अथवा फैलिने बाटोहरूमा पनि इन्भल्भमेन्ट छ कि छैन भनेर रेडियोलोजिकली हेर्नलाई चाहिँ एउटा हामीले त्यो सिटी स्क्यान एमआरआईहरू गर्छौँ फर मेटास्ट्याटिक इभ्यालुएसन। त्यसपछि खालि पाठेघरमा मात्र सीमित छ भने चाहिँ हामी सर्जरीतिर जान्छौँ होइन। बेसिकली चाहिँ तपाईँको यो एन्डोमेट्रियल क्यान्सरको चाहिँ प्राइमेरी ट्रिटमेन्ट भनेको चाहिँ सर्जरी नै हो होइन। यसमा चाहिँ त्यसपछि हामी will go for the surgery. सर्जरीमा के के त गर्ने भन्दाखेरि एउटा पाठेघर निकाल्ने, जसलाई हिस्टेरेक्टोमी भन्छौँ होइन, पाठेघर, डिम्बाशय र लिम्फ नोडहरू जुन फैलिने बाटो भनेर भन्छौँ होइन, पेल्भिक नोड्सहरू पनि निकाल्ने गर्छौँ होइन। अब यो अपरेसन पनि कुन लेभलसम्म नोड निकाल्ने भन्छौँ, अब यो डिटेलमा भन्नुपर्दाखेरि पनि तपाईँको नोड्सहरू थरी थरीको हुन्छन्, पेल्भिक नोड हुन्छ, ठुल्ठुलो भेसल्सहरूको वरिपरि प्यारोटिक नोड हुन्छ। यो चाहिँ अपरेसन कुन लेभलसम्म कतिसम्म एक्सटेन्सिभ जाने भनेर भन्दाखेरि चाहिँ यो हामीले एउटा चाहिँ हिस्टोलोजिकल रिपोर्ट होइन, कतिसम्मको चाहिँ यो अग्रेसिभ खालको ट्युमर डिजिज छ त होइन, प्याथोलोजिकल र प्याथोलोजिकल ग्रेड के छ त, 1 2 3 के छ, हामीले त्यही हिसाबले नै सर्जरी प्लान गर्छौँ। ट्रिटमेन्टमा तपाईँको सर्जरी भइसकेपछि त हामीले अभियसली त्यसलाई त हिस्टोप्याथोलोजिकल एक्जामिनेसनलाई पठाउँछौँ, हामीले सबै निकालेको कुराहरू पठाउँछौँ र त्यसपछि मात्र एउटा फाइनल स्टेजिङ हुन्छ होइन। यदि मैले निकालेको लिम्फ नोड्सहरू पोजिटिभ आएछ भने चाहिँ she will be diagnose as stage 3 endometrial cancer है। त्यस्तोमा चाहिँ then she will need radiation also, radiation therapy होइन, किमो रेडिएसन चाहिँ उसले त्यसपछि पाउनुपर्छ। Then अनि त्यसपछि हामीले रेगुलर फलोअपमा राख्छौँ उहाँलाई। रोकथाम भन्नाले प्रिभेन्सनको भनौँ होइन। अब कुनै पनि क्यान्सरको रोकथाम प्रिभेन्सन होइन, यो हुनको लागि चाहिँ एउटा हामीले हेल्दी लाइफस्टाइल मेन्टेन गर्नु पर्यो होइन। अब रेगुलर एक्सर्साइजहरू भयो, अलिकति वेटलाई मेन्टेन गर्नु पर्यो, because यसको one of the risk factor मैले अगाडि पनि भन्यो ओबेसिटी हो भनेर होइन।
अर्को कुरा चाहिँ तपाईँको यो वान अफ the एउटा भनौँ न, यो एन्डोमेट्रियल क्यान्सर चाहिँ जेनेटिक पनि हुन सक्छ, होइन? एउटा लिन्च सिन्ड्रोम भन्ने एउटा रोग हुन्छ, एउटा जेनेटिक एउटा डिजिज भनौँ न, लिन्च सिन्ड्रोम, होइन? त्यसमा चाहिँ थरी थरीको क्यान्सर पर्छ, जसमा चाहिँ ब्रेस्ट क्यान्सर, ओभेरियन क्यान्सर, होइन, आन्द्राको क्यान्सर, प्यानक्रियासको क्यान्सर, यो एन्डोमेट्रियमको क्यान्सर, होइन, यो ग्रुप अफ डिजिज हुने एउटा लिन्च सिन्ड्रोम हुन्छ, होइन? यसलाई चाहिँ हामीले चाहिँ जेनेटिक टेस्टबाट चाहिँ यसलाई पत्ता लगाउन सकिन्छ, होइन? यदि यो लिन्च सिन्ड्रोम भएको पेसेन्टमा चाहिँ अराउन्ड 40 to 60% of the यो लिन्च सिन्ड्रोम जसलाई हुन्छ, उसलाई चाहिँ एन्डोमेट्रियल क्यान्सर हुने चान्सेस हुन्छ, होइन? त्यसैले कसैलाई यो सिन्ड्रोम छ अथवा फ्यामिलीमा कसैलाई यस्तो किसिमको क्यान्सरहरू छ भने चाहिँ उनीहरूले चाहिँ आफूलाई एकदम रेगुलर पिरियडिक एक्जामिनेसन गर्ने, होइन? Ultrasound time to time, at least वर्षको एकचोटि चाहिँ एनुअली चाहिँ आफ्नो एउटा प्रपर गाइनेकोलोजिकल एक्जामिनेसन गर्ने, होइन? यो बाहेक अरू अब स्मोकिङ भयो, एल्कोहल भयो, यस्तो ह्याबिटहरू अलिकति उ गर्ने। अर्को कुरा चाहिँ यो क्यान्सर एकैचोटि हुँदैन, यसको चाहिँ प्री क्यान्सरस स्टेजहरू पनि हुन्छ। जस्तै अब यो जुन भने नि गर्भाशय मोटो हुने एन्डोमेट्रियल हाइपरप्लेजियाहरू यदि भएको छ भने चाहिँ त्यसलाई चाहिँ हामीले मेडिसिन अथवा कुनै हर्मोन अरू तरिकाबाट पनि हामीले यसलाई निको गर्न सक्छौँ। त्यसैले क्यान्सर हुनुभन्दा अगाडि नै प्री क्यान्सर स्टेजमा हामीले पत्ता लगायौँ भने त्यतिखेर नै ट्रिटमेन्ट भयो भने अभियसली यो एन्डोमेट्रियल क्यान्सर प्रिभेन्ट हुन्छ, होइन? सो बेसिकली यही नै हो, एउटा त रेगुलर एक्जामिनेसन, होइन? अब अनि प्रिभेन्सन भन्नाले अब कसैलाई यस्तो सिम्टमहरू आइरहेको छ, जस्तै पोस्ट मेनोपजल ब्लिडिङ, महिनावारी सुकेर पनि ब्लिडिङ भइरहेछ, एकदमै एबनर्मल युट्राइन ब्लिडिङहरू त्यस्तो भइरहेछ भने समयमै आफ्नो गाइनोकोलोजिस्टलाई देखाउने र यो चाहिने सबै इन्भेस्टिगेसनहरू गर्ने। युजली चाहिँ एकैचोटि अब यो एबनर्मल ब्लिडिङ हुने, होइन, अब यो महिलाहरूमा चाहिँ के सोध्छन् भने यो त अब जसलाई पनि हुनसक्छ भनेर भन्छन्, एकैचोटि क्यान्सर स्पेसलिस्टकोमा नआउन पनि सक्छ, होइन? यस्तो हुँदाखेरि पहिला त सुरुमा एउटा हामी जेनरल गाइनोकोलोजिस्टकोमै जानुहुन्छ, होइन? कुनै पनि एबनर्मल तपाईँको मेन्स्ट्रुअल साइकल इरेगुलर भइरहेछ, महिनामै दुई तिनचोटि भइरहेछ, एकदम हेभी ब्लिडिङ भइरहेको छ, होइन, तपाईँको महिनावारी सुकिसकेर पनि चाहिँ फेरि ब्लिडिङ हुन थालिरहेको छ भने यिनलाई यो सिम्टमहरूलाई लाइटली नलिनु होला। पहिला सुरु गाइनोकोलोजिस्टकोमा जानुहोस्, त्यहाँ बेसिक एउटा इन्भेस्टिगेसनहरू भइसकेपछि चाहिँ इफ उनीहरूले चाहिँ एउटा कुनै क्यान्सरको डाउट, होइन, सस्पिसन भएको छ भने चाहिँ तपाईँहरू चाहिँ एउटा अङ्कोलोजिस्ट, गाइनी अङ्कोलोजिस्टकोमा चाहिँ आउँदा राम्रो। सो बेसिकली कुनै पनि तपाईँको नर्मल लाइफस्टाइलमा चाहिँ कुनै एबनर्मल चेन्जेसहरू भएको छ, होइन, भने तपाईँहरू you have to go for your checkup.